नमस्कार।
नमस्कार।
आज हामी तपाईँ नेपाल आउनुभएको बेलामा अन्तर्राष्ट्रिय स्तरको साहित्य, यानार्यानेको धेरै कुराहरू र नेपालसँग लगानी किन हुन सकेन जस्ता विविध विषयमा कुराकानी गर्न खोज्दैछौँ। आज हाम्रो कार्यक्रममा हामीसँग हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टी कोषाध्यक्षको रूपमा रहनुभएका नेत्र बन्धु पोखरेल। उहाँको घर चाहिँ अर्घखाँची जिल्ला पाणिनी गाउँपालिका वडा नम्बर 1 मा पर्छ भने हाल उहाँ अमेरिका निवासी हुनुहुन्छ। उहाँ पाणिनी आफ्नो गाउँलाई संरक्षण गर्नका निम्ति, गाउँको विशेषतालाई बाहिरसम्म पुर्याउनका निम्ति पाणिनी तपोभूमि संरक्षण तथा सम्वर्धन अन्तर्राष्ट्रिय संयोजकको रूपमा पनि काम गर्दै आइरहनु भएको छ भने यानार्याने अमेरिकाको पूर्व कोषाध्यक्ष हुनुहुन्छ। आज हामीले लिएर आएको विशेष व्यक्तित्वसँग हामी यिनै विशेष विशेष कुराकानीहरू यिनै क्षेत्रभित्र रहेर गर्नेछौँ। तपाईँलाई स्वागत छ। बोलीखबर.कममा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद बोलीखबर.कमलाई मलाई यो अवसर दिनुभएकोमा।
कहिले आउनुभयो तपाईँ अमेरिकादेखि नेपालसम्म?
करिब एक महिना भयो।
एक महिनाको अन्तरालमा आफ्नो क्षेत्रका विभिन्न कुराहरू हेरखोज गर्नुभयो, डुल्नुभयो।
हजुर।
तपाईँ पाणिनी गाउँपालिकामा जन्मिनुभयो, अर्घखाँची जिल्लामा, 2010मा अमेरिका पुग्नुभयो।
हजुर।
कसरी जानुभयो, के सिलसिलामा, त्यसको केही थोरै प्रसङ्ग सुनौ।
हजुर, म युनिभर्सिटी अफ मेनले American Method in Social Work शीर्षकमा रिसर्चको लागि आह्वान गरेको थियो र त्यसमा एप्लाई गरेर म छनौट भएर अमेरिका गएको हो 2010मा। त्यसपछि म न्युयोर्क सरेँ मेनबाट, अनि क्यालिफोर्निया पनि बसेँ र अहिले टेक्ससको राजधानी अस्टिनमा बसिरहेको छु, काम गरिरहेको छु।
यो बिचमा आफ्नो नेपाल पनि बेला बेलामा फर्किनुभयो।
हजुर।
त्यो जुन रिसर्चका लागि जानुभयो त्यसको प्रयोग नेपालमा कतिको भयो, के भयो तपाईँ मार्फत नेपाललाई सहजीकरण?
अनि हामीले त्यहाँ त्यही American method in social वर्कमा कस्तो मेथड छ भने खास गरी यो अशक्त मान्छेहरूको लागि सरकारले कस्तो व्यवस्था गरेको छ भन्ने बारेमा युनिभर्सिटी अफ मेनकै छात्रवृत्तिमा गएको हुनाले नेपालको लगानी त्यसमा होइन र यहाँ आएर प्रतिफल यहाँ के दिन सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकारबाट खोजी भएको अवस्थामा आफ्नो अध्ययन, आफ्नो अनुभवलाई यहाँ बताउन सकिन्छ। तर त्यस्तो वातावरण यहाँ पाइरहेको अवस्था चाहिँ छैन।
खास के गर्नु पर्ला त्यसको लागि त यहाँ त्यो अध्ययनलाई नेपालमा, नेपाली भूमिमा लागू गर्नका लागि कस्तो खालको परिवेश चाहिन्छ होला?
अब अशक्त मान्छेहरूको लागि, अपाङ्गहरूको लागि, वृद्ध वृद्धाहरूको लागि सरकारले सुविधाहरू उपलब्ध गराउनु पर्ने, गराउने चलन छ। अन्तर्राष्ट्रिय स्तरमा धेरै देशहरूमा त्यस्तो व्यवस्था छ। यहाँ अहिले यो वृद्ध भत्ताको व्यवस्था त छ, तर क्याटेगोराइज गरेको देखिँदैन, त्यसमा पनि समान रूपमा सबैलाई उपलब्ध गराउने गरेको छ। तर त्यसरी वृद्ध भत्ता भन्दा पनि आवश्यकता अनुसार कस्तो समस्या भएको मान्छेलाई के सुविधा दिनुपर्छ भन्ने हिसाबले छुट्याएर सुविधा दिनुपर्ने हो, आवश्यकता अनुसार दिनुपर्ने त्यो खालको यहाँ व्यवस्था हुन सकेको छैन।
व्यक्तिको आवश्यकता अनुसार चाहिँ हुने।
हुन त सबै खालको व्यवस्था गर्नको लागि चाहिने आर्थिक स्रोत हो। आर्थिक स्रोत जुटाउनलाई करको दायराहरू, भन्सारको दायराहरू अलिकति फराकिलो बनाएर त्यसलाई चाहिँ निश्चित रूपमा लाग्नुपर्ने ठाउँमा लगाएर आर्थिक स्रोत जुटाएर गर्नुपर्ने त्यो खालको व्यवस्थापन अझै हुन सकेको छैन। आशावादी बनाउँ, भविष्यमा त्यस्तो होला।
हजुरले पुस्तक लेख्नुभयो नि एउटा कविता सङ्ग्रह पातल कुञ्ज, के छ त्यसमा खास?
हजुर, त्यसमा पनि यही कुरा चाहिँ अलिकति विकृति विसङ्गतिहरूको विरुद्धमा धेरै शब्दहरू कोरिएका छन् त्यसमा।
के छ, हामी थोरै सुन्न सक्छौँ त्यसलाई अहिले, त्यसको केही अंश त्यसभित्र भएको?
अहिले तुरुन्तै त त्यस्तो म ल्याएको भइनँ, तर खास गरी यहाँको प्रकृतिप्रतिको प्रेम, नेपालप्रतिको प्रेम र भ्रष्टाचार विरुद्धको आवाज मुख्य रूपमा त्यसमा समेटिएको छ र त्यो मैले अमेरिका बसेर लेखेका कविता मात्रै त्यसमा समेटिएको हुनाले अमेरिकालाई तारानाथ शर्माले पाताल भन्नुभयो, त्यसैलाई आधार मानेर पातालमा बसेर लेखिएका कविताहरूको सङ्ग्रह भएको हुनाले त्यसलाई चाहिँ पाताल पुञ्ज नाम दिएको हो।
त्यसको अर्थ चाहिँ पातालको अर्थ अमेरिका भन्ने बुझिन्छ। त्यसो भए फरक अर्थसहित आएको छ।
हजुर, हो।
कति छन् त्यो कविताभित्र विशेष?
त्यसमा 73वटा कविता समेटिएका छन्।
आफ्नै कविताहरू राखेर पुस्तक प्रकाशन गर्नुभएको छ।
हजुर
अर्को कुनै भेटमा चाहिँ हामी त्यो कविता पनि सुन्छौँ। हजुर चाहिँ 2025 को स्मारिका निकाल्नुभयो होइन एनआरएनए अमेरिकाले, त्यसको प्रधान सम्पादक रहेर काम गर्नुभयो।
हजुर हजुर
त्यसमा के छ खास गरी?
हजुर, यो प्रश्नको लागि धन्यवाद। खास गरी स्मारिका निकाल्दाखेरि त्यहाँ सम्बन्धित संस्थाले गरेका गतिविधिहरू समेट्ने प्रयास गरिन्छ, त्यो छ नै। त्यो बाहेक त्यसमा चाहिँ नेपालबाट अमेरिका गएर आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका व्यक्तिहरूको जीवनी पनि समेटिएको छ त्यसमा। जस्तो 7वटै महादेशका सबभन्दा अग्ला पहाड चढ्नेको कुरा छ, अनि आर्थिक अर्थविद भनौँ न, अर्थविदहरूको सम्बन्ध जोडेर एकजनाको त्यस्तो छ। साहित्यतिर अमेरिकामै बसेर नेपाल मदन पुरस्कार पाउनुहुने यही पाल्पाकै हुनुहुन्छ उहाँ, निगारिया, उहाँलाई समेटेको छ। यस्तै विशिष्टता हासिल गरेका मान्छेहरूलाई पनि त्यसमा समेटिएको छ। अर्को नेपाल अमेरिका व्यापार प्रवर्धनका लागि के गर्न सकिन्छ त्यस्ता कुराहरू पनि त्यसमा समेटिएको छ। धेरै क्षेत्र र त्यहाँको अलिकति इतिहास पनि एनआरएन अमेरिकाको सुरुदेखि अहिलेसम्म भएका समितिहरू गतिविधिहरूलाई पनि संक्षिप्त रूपमा समेट्ने प्रयास गरिएको छ। ती विधाहरूलाई समेटेका छन्। त्यसमा चाहिँ प्रधान सम्पादकको रूपमा म थिएँ र टिम थियो, टिमले काम गरे।
तपाईँहरू टिम बनेर एनआरएनले धेरै कामहरू गरिरहनु भएको छ। त्यो त्यहाँको शिक्षा, त्यहाँ बुझ्नु भएको कुरा नेपालीहरूले अनि जति त्यहाँ कमाउनु भएको छ त्यसपछि नेपाल फर्किएर आएर गरेको त्यति पाइँदैन। के छ यो लगानी किन हुन सकेका छैन, फेरि फिर्ता आफ्नो देश किन आउन सक्नु भएको छैन, के छ यसको विषयमा?
अत्यन्तै गहन प्रश्न सोध्नुभयो। नेपालमा विदेशमा कमाएको पैसाको लगानी र विदेशमा बसेर पेन्सनको रूपमा प्राप्त हुने, रिटायरमेन्टमा प्राप्त हुने अन्य सुविधाहरूको उपयोग नेपालमा बसेर गर्न चाहनेहरूको सङ्ख्या ठुलो छ। तर संविधानमा स्पष्ट रूपमा व्यवस्था भइसक्दा पनि राजनीतिक अधिकार बाहेकको सम्पूर्ण अधिकार प्राप्त हुने भनेर संविधानले लेखिसक्दा पनि ऐन कानुनको व्यवस्था उपयुक्त रूपमा नहुँदा लगानीको लागि पनि वातावरण राम्रो बनेको छैन र यहाँ आउन चाहनेहरूको लागि पनि राम्रो बनेको छैन। नेपाल सरकारको उच्च ओहदामा बस्नेहरूको विदेशमा बस्नेहरूप्रतिको जुन दृष्टिकोण हो त्यो चाहिँ अलिक सङ्कुचित रूपमा गइरहेको पाइन्छ अहिलेसम्म पनि। भर्खरै नयाँ सरकारले एउटा मस्यौदा ल्याएको थियो विधेयकको, त्यसमा समेत नेपालबाट पुँजी बाहिर लैजाँदा 50% सरकारलाई कर तिर्नुपर्ने जस्ता कुराहरू उल्लेख भएको पाइयो। अब कुनै पनि विदेशमा कमाएका मान्छेहरू, खास गरी पहिलो पुस्ताका मान्छेहरू जो यहाँ जन्मेर त्यहाँ जानुभयो, उहाँहरू नेपालमा आउन चाहनुहुन्छ, आफ्नो रिटायरमेन्ट लाइफ यहाँ बिताउन चाहनुहुन्छ, उपयुक्त वातावरण भयो भने। त्यसरी हरेक वर्ष हरेक महिना आउने पैसा एउटा कुरा भयो। विदेशमा जन्मेकै बच्चाहरू पनि जो अहिले कमाउने अवस्थामा हुनुहुन्छ उहाँहरू पनि नेपालमा लगानी गर्न चाहनुहुन्छ, तर नेपालमा भन्दा लगानीको लागि उपयुक्त वातावरण अरू देशमा पाएपछि नेपाल किन जाने त भन्ने क्वेसन गर्नुहुन्छ उहाँहरू। समान रूपमा अरू देशमा जस्तो खालको आकर्षण छ त्यही खालको आकर्षण भयो भने समान रूपको अवस्थामा हामी निश्चित रूपमा चाहिँ हाम्रो नेपाललाई रोज्छौँ हामी। तर नेपालले त्यो खालको आकर्षण दिन सक्दैन भने हामी किन नेपाल जाने भन्ने खालको क्वेसन उहाँहरू गर्नुहुन्छ। त्यसको जवाब दिने वातावरण बनेको छैन। अरू देशमा जस्तो भारतमा एनआरआईलाई जसरी चाहिँ भारतले भित्र्यायो, स्वागत गर्यो, त्यो खालको वातावरण अन्य देशहरूमा धेरै देशमा छ, तर नेपालमा हुन सकेको छैन।
कानुनी रूपमा राम्रो वातावरण भयो भने नेपाली मूलका नेपालीहरू जो विभिन्न ठाउँमा अमेरिकामा छन्, युरोपमा छन्, अन्य देशहरूमा छन्, उनीहरू नेपालमा लगानी गर्न चाहन्छन्। जो नेपालमा जन्मेर त्यहाँ गएर चाहिँ जागिर गरेर, बिजनेस गरेर अहिले रिटायरमेन्टको अवस्थामा पुगेका छन्, उनीहरू पनि नेपालमा आएर यहाँ रिटायरमेन्ट लाइफ बिताउन चाहन्छन्। उहाँहरूको त्यो चाहिँ चाहना छ, तर वातावरण बन्न सकेको छैन। नेपालले उनीहरूलाई के सुविधा दिने भन्ने अर्थमा बुझ्यो, त्यसबाट नेपाललाई के फाइदा छ त भन्ने अर्थमा विश्लेषण गर्न सकेन। यो एउटा विडम्बना नै भएको छ।
भनेपछि लगानी मैत्री वातावरण र सुरक्षा चाहिँ एउटा कारण बन्न सक्छ। त्यसो भए त्यो नहुँदाखेरि अहिले पनि बाहिर गएपछि नेपाल फर्कनेको सङ्ख्या कम भयो।
निश्चित रूपमा हजुर, कम भयो निश्चित रूपमा हो।
यसको लागि तपाईँहरूको पहल, तपाईँहरूले राज्य पक्षलाई अब बौद्धिक वर्गहरूले एनआरएनको एउटा टिमले राज्यलाई, नेपाल सरकारलाई कतिको घचघच्याएको छ, के छ यसको विषयमा तपाईँहरूको?
एनआरएनको जुन अन्तर्राष्ट्रिय समिति छ उसले चाहिँ पटक पटक चाहिँ त्यो खालको प्रयास गरिरहेको छ। त्यति मात्र होइन, एनआरएन अमेरिकाले पनि गएको वर्ष मात्रै, गएको करिब 2 वर्ष हुन थाल्यो होला, कानुनमा एनआरएन नागरिकता सम्बन्धी जुन कानुन छ त्यसलाई पूर्ण कार्यान्वयनको लागि कुन कुन कानुनमा परिवर्तन गर्नुपर्छ भनेर सबै कुराहरू बुँदागत रूपमा उल्लेख गरेर तात्कालीन नेपालका सबै सांसदको हातमा पुर्याएको छ मस्यौदा। तर प्रतिफल शून्य नै भन्नुपर्छ, अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। तत्सम्बन्धी संविधानले व्यवस्था गरेको छ राजनीतिक अधिकार बाहेक सम्पूर्ण अधिकार पाउने भनेर, तर विभिन्न कानुनहरू छन्, जस्तो तपाईँको नागरिकता लिन्छन्, त्यो नागरिकता बोकेर जब चाहिँ ब्याङ्कमा गइन्छ, मालपोतमा गइन्छ, यसको उपयोग हुँदैन भन्ने हुन्छ त्यहाँ। इभन कतिसम्म भने नागरिक यो एनआरएन कार्डको व्यवस्था छ, एनआरएन कार्डले पाउने सुविधा पनि एनआरएन नागरिकता प्राप्त व्यक्तिले पाउन सकेको छैन, त्यो अवस्था छ। त्यसो हुनाले म अनुरोध गर्न चाहन्छु यहाँको उच्च ओहदामा रहनुहुने, सरकारमा रहनुहुने प्रशासनिक क्षेत्रका, राजनीतिक क्षेत्रका व्यक्तित्वहरूलाई कि एनआरएनहरूलाई दिइने कानुनी रूपमा दिइने जुन सुविधाहरू हुन्छ त्यसले एनआरएनहरूलाई भन्दा बढी नेपाललाई फाइदा हुनेछ। त्यो कुरा महसुस गरिदिनु भयो भने निश्चित रूपमा यो समस्या हल भएर जानेछ। नेपालले पनि अन्य ठाउँबाट पाउने भन्दा पनि अझै ठुलो रकम स्वतः आउने व्यवस्था हुन सक्नेछ, लगानी बढ्नेछ बाहिरबाट, त्यो व्यवस्था गरिदिनु न म अनुरोध गर्दछु।
हजुर नेपाली भूमिमा जन्मनुभयो, अध्ययनको सिलसिलामा अमेरिकासम्म पुग्नुभयो, सङ्घर्ष भोगाई धेरै कुराहरू भए। अहिले पछिल्लो समय तपाईँ पाणिनी तपोभूमि संरक्षण तथा प्रवर्धन अन्तर्राष्ट्रिय संयोजकको रूपमा हुनुहुन्छ। आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिलाई सम्झिरहनु भएको छ, के गर्नु भएको छ अहिले यसको सिलसिलामा तपाईँहरूले?
धन्यवाद। यो मेरो जन्मभूमिसँग सम्बन्धित प्रश्न सोधिदिनु भयो। अब हर कसैलाई आफ्नो जन्मभूमिप्रति ममता हुन्छ, श्रद्धा हुन्छ। म पाणिनी तपोभूमिमा जन्मेँ, त्यसको लागि केही गर्नुपर्छ भन्ने लागिरहेको अवस्था थियो र त्यहाँको समितिले पनि निर्णय गरेर मलाई अन्तर्राष्ट्रिय संयोजकको रूपमा जिम्मेवारी दिनुभएपछि हामीले अमेरिकामा एउटा तदर्थ समिति गठन गऱ्यौँ, जसको नेतृत्व हाम्रो सिन्धुपाल्चोकमा जन्मिनु भएर नेपाली धर्म संस्कृति भनौँ, पूर्वीय धर्म संस्कृतिलाई, पूर्वीय संस्कारलाई संरक्षण गर्न अमेरिकामा रहेर पनि लागिरहनु भएको सिन्धुपाल्चोकको पिपलमणि सिग्देल हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले अमेरिकाको तदर्थ समिति बनायौँ र त्यो तदर्थ समितिले काम गर्दै गएर अहिले गएको यो वैशाखको 19 गते हामीले त्यहाँ अधिवेशन नै गऱ्यौँ र आधिकारिक रूपमा समिति गठन भएको छ। उहाँकै नेतृत्वमा पिपलमणि सिग्देल, आचार्य पिपलमणि सिग्देलज्यूकै नेतृत्वमा अहिले त्यहाँ समिति गठन भएको छ र काम गरिरहेको छ। त्यहाँबाट 65 जना आजीवन सदस्य हुनुहुन्छ अहिले पाणिनी तपोभूमि संरक्षण तथा सम्वर्धन समितिको। त्यसै गरिकन हामीले युरोपमा तदर्थ समिति गठन गरेका छौँ र अब जापान, क्यानाडा, ओसिनिया, अस्ट्रेलिया क्षेत्र र अरबमा समेत समिति गठनको लागि अहिले प्रयासहरू भइरहेका छन्। समूह बनाएर हामी छलफल गरिरहेका छौँ।
यसले गर्ने चाहिँ के हो खासमा?
खास पाणिनि ऋषि को थिए, तिनको ज्ञान के हो भन्ने कुरा धेरै ठाउँमा पुगिसकेको अवस्था छ, तर पाणिनि तपोभूमिको महत्त्वको बारेमा त्यति बाहिर जानकारी पाइँदैन। कहाँ थियो, त्यसको महत्त्व के छ भन्ने बारेमा। त्यसको कारणले हामीले त्यो क्षेत्रमा काम गरौँ भनेर। अब एउटा इतिहासको कुरा बताउँ, म 2034 सालमा माध्यमिक स्तर पढ्दै गर्दा एकजना काठमाडौँ माता तीर्थमा जन्मिनु भएको, जसको नाम थियो कृष्ण भक्त कृष्ण नकर्मी, उहाँ चाहिँ आउनुभयो पैदल, म नेपाल पैदल घुम्ने गरी हिँडेको छु भन्नुभयो। तत्कालीन हरेक वडाहरूमा पैदल रूपमा पुग्नुभयो र पछि मैले पाणिनिकै विद्यालयमा, माध्यमिक विद्यालयमा अध्यापन गर्दै गर्दा उहाँ पुनः आउनुभयो। उहाँले देश घुमिसकेपछि मेरो देश यात्रा शीर्षकमा मेची खण्ड, कोशी खण्ड भन्दै 14 त्यस्तो खण्डहरू प्रकाशित पनि गर्नुभयो। अनि उहाँ आएर त्यहाँ भन्नुभयो, म अब नेपालका सबै ठाउँमा घुमेँ, भारतका पनि महत्त्वपूर्ण ठाउँहरू धेरै ठाउँ घुमिसकेको छु म, तर पनि पाणिनि ऋषिले जहाँ बसेर तपस्या गरेर सिद्धि प्राप्त गर्नुभयो र अष्टाध्यायी निर्माण गर्नुभयो, जुन संसारको पहिलो वैज्ञानिक व्याकरण मानिन्छ र अहिले पनि नासाले प्रयोग गर्ने त्यही व्याकरणको आधार हो, तिनी शब्दहरू प्रयोग गर्छ। त्यस्तो व्याकरण बनाउने ऋषिले जहाँ तपस्या गर्नु त्यही ठाउँमा म पनि तपस्या गर्न चाहन्छु भनेर अनि मलाई बस्ने व्यवस्था मिलाइदिनुहोस् त्यहाँ भन्नुभयो र उहाँलाई त्यहाँ एउटा सत्तल बनाएर बस्ने व्यवस्था गरियो अनि खानाको व्यवस्था गरियो र उहाँले त्यहीँ बसेर नियमित तपस्या गर्नुभयो। बिहान 3 देखि 4 को बिचमा उठ्ने, नुहाइधुवाइ गरेर तपस्यामा बस्ने, दिउँसो 2 बजीसम्म तपस्या गर्नुहुन्थ्यो। 2 बजेपछि कोही आयो भने भेटघाट गर्ने, नभए लेख्न थाल्ने। एउटा नेवार परिवारमा काठमाडौँमा जन्मेको मान्छेले तपस्याकै बलमा संस्कृतको प्रकाण्ड विद्वान हुनुभयो, भागवतको नेपालीमा उल्था गर्नुभएको छ, सयौँ पुस्तक लेख्नुभयो त्यहाँ बसेर र त्यहाँ एउटा परम्परा सुरु गर्नुभयो। हरेक वर्ष 18 पुराणमध्ये एउटा पुराण त्यहाँ लगाउनै पर्ने, क्रमशः फेरि दोहोऱ्याउने त्यो परम्परा सुरु गर्नुभयो र त्यही पुराण सुरु हुने भन्दा पहिले म नेपाल आएको हुँ, त्यसमा पनि आफ्नो उपस्थिति जनाउँ, सहभागी हौँ भनेर गएको वैशाख 22 गतेदेखि 28 गतेसम्म त्यहाँ कूर्म पुराण भएको थियो र म त्यसमा सुरुदेखि अन्त्यसम्म पुरै सहभागी भएर त्यसमा चाहिँ आफू व्यस्त नै बनाएँ मैले त्यो समयमा। र हामीले अन्तर्राष्ट्रिय रूपमा मैले पहिले पनि भने पाणिनिको ज्ञान र पाणिनि तपोभूमिको महत्त्व विश्व समुदायमा पुर्याउनु पर्छ हामीले भनेर हामी काम गरिरहेका छौँ।
अघि हजुरले एउटा लेखको कुरा गर्नुभएको थियो कि, एउटा लेख लेख्नु भएको छ नि हजुरले, हामी कोही चोखो छैनौँ भन्ने, त्यसको आशय के हो नि?
यो हिमालय टाइम्समा एउटा लेख आएको थियो मेरो, भ्रष्टाचार सँग सम्बद्ध रहेर हामी चाहिँ फलानाले यस्तो गर्यो, नेताहरू भ्रष्ट भए, कर्मचारी भ्रष्ट भए भन्छौँ, तर आफूले के गरिरहेको छु भन्ने कुरा ख्याल गर्दैनौँ। यही कुरालाई मैले चाहिँ विशेष महत्त्व दिएर त्यसमा लेखेको हो। हामीले आफूले गर्नुपर्ने कर्तव्य के हो? के हामीले बाहिरबाट सामान ल्याउँदै गर्दा तिर्नुपर्ने जति भन्सार तिरेका छौँ? के हामी कर्मचारी शिक्षक भएर समयमा उपस्थित भएका छौँ? के हामीले चाहिँ घरमा घर भाडामा लगाएर भाडा कर तिरेका छौँ? के हामीले चाहिँ कार्यालयले उपलब्ध गराएको गाडीहरू कार्यालय प्रयोजनको लागि मात्रै प्रयोग गरेका छौँ? यी क्वेसनहरू उठाएको छु मुख्य गरेर त्यहाँ। हामीले चाहिँ आफूले पाएको ठाउँमा नछोड्ने। भ्रष्टाचार भनेको त भ्रष्ट आचार हो। धेरै गर्ने जसले क्षमता राख्छ त्यसले धेरै गर्यो, थोरै गर्यो भने पनि आचार त भ्रष्ट भयो। त्यसैले हामी चोखो छैनौँ, सबैजना सुध्रिनुपर्छ। मानसिकता हाम्रो जे छ त्यो मानसिकता सुधार्नुपर्छ भन्ने आशयमा मैले लेखेको छु।
अघि हामी अनौपचारिक कुराकानीको क्रममा तपाईँले एउटा शब्द भन्नुभएको थियो, वेदले संसार चलाएको छ, संसारले नेपाल चलाउनु पर्छ भनेर।
त्यो चाहिँ महर्षि युनिभर्सिटीमा जब International Conference on Vedic Science and टेक्नोलोजीमा भाग लिन म गएँ, त्यहाँ गएर जुन अनौठो देखेँ मैले, त्यो प्रसङ्गमा आएको हो। त्यहाँ युनिभर्सिटीका जति पनि भवनहरू छन्, एउटा ग्राम पनि बनाइएको छ त्यहाँ, त्यो ग्रामका चाहिँ भवनहरू पनि सबै वास्तु मिलाएर बनाइएको छ। त्यहाँ युनिभर्सिटीका भित्ताहरूमा वेदका ऋचाहरू देख्न पाइन्छ। अनि अनुशासन यस्तो छ कि सात्विक खाना खानुपर्छ, विद्यार्थीले हरेक दिन योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ। र त्यहाँबाट पढेका विद्यार्थीहरू अहिले विश्वमा धेरै ठाउँमा सफलता हासिल गरेका छन्। त्यस्तो युनिभर्सिटी छ। त्यहाँको मूल नारा संसार वेदले चलाएको छ, वेदको भूमि नेपाल हो, त्यसैले संसार नेपाल लिड गर्नुपर्छ भन्ने उहाँहरूको विशेष नारा रहेछ। अनि महर्षि युनिभर्सिटी जसको प्रारम्भ गर्ने श्रेय जान्छ योगी महेशलाई। महेश भारतमा जन्मिनुभयो, तर उहाँले नै भन्नुभयो कि नेपालले नै संसार लिड गर्नुपर्छ, नेपाल नै वेदको भूमि हो भनेर। र महेश योगीले नेपाल टेकेको 50 वर्ष पुगेको उपलक्ष्यमा त्यो संस्थासँग सम्बद्ध व्यक्तित्वहरू सबै नेपाल आउनुभयो। नेपालमा पनि उहाँहरूका धेरै प्रोजेक्टहरू सञ्चालनमा छन्। उहाँहरूले नेपालप्रति राखेको ममता, वेदप्रति राखेको ममता, वेदप्रतिको उहाँहरूको लगाव, त्यो देखेर मलाई अनौठो लाग्यो। त्यही प्रसङ्गमा यो कुरा आएको थियो।
त्यहाँ युनिभर्सिटीको कुरा गरिरहँदा त्यसको पनि केही अघि हजुरले वास्तु मिलाएर भन्ने कुरा गर्नुभयो। अमेरिका जस्तो ठाउँमा हाम्रो देशको कल्चरलाई फलो गर्दै गरिएको विषयमा तपाईँ त्यहाँ गएपछि गर्व लाग्यो होला, केही तपाईँको आफ्नो अनुभव?
हजुर, निश्चित रूपमा। त्यहाँ उहाँहरूले भन्नुभयो हामीले पहिले बनाएका भवनहरू कैयौँ भत्कायौँ कि कैयौँ रिनोभेट गऱ्यौँ, जसले मूलद्वार चाहिँ कता फर्किनुपर्छ, कुन ठाउँमा के हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ अवलम्बन गरोस्। कैयौँ भवनहरू भत्काएर हामीले त्यसअनुसार नयाँ बनायौँ र रिनोभेट गरेर पनि वास्तु मिलायौँ। वास्तु उहाँहरूले त भन्नुभयो सिधै, वास्तु नमिलेको घरमा त छिर्न पनि हुँदैन, यस्तो भन्नुभएको थियो उहाँहरूले। त्यसले चाहिँ हाम्रो पूर्वीय दर्शन जुन छ, पूर्वीय सभ्यता जुन छ, पूर्वीय संस्कृति जुन छ, परम्परा जुन छ, त्यो त विश्वको लागि अनुकरणीय कुरा पो रहेछ त भन्ने कुराले बडा गर्व महसुस भयो।
आफ्नो अन्तिममा हामी केही कुराकानी गरिसकेका छौँ। आफ्नो जन्मभूमिलाई कसरी सम्झिनुहुन्छ पाणिनी गाउँपालिकालाई हालको?
त्यो भूमि पवित्र भूमि हो, जहाँ के मानिन्छ भने पाणिनि ऋषि जन्मिनुभयो सलातुर भन्ने, तत्कालीन सलातुर पाकिस्तानमा जन्मिनुभयो। तपस्या गर्ने ठाउँ खोज्दै खास उहाँ चाहिँ के भएछ भने पुराणहरूमा उल्लेख भए अनुसार, बताइए अनुसार पढाइमा त्यति अब्बल नहुनुहुँदो रहेछ। अनि म कसरी अब्बल हुन सक्छु त भनेर उहाँले विद्वानहरूसँग छलफल गर्नुभयो, आफ्नो गुरुमासँग छलफल गर्नुभयो। उहाँको मामा माइजू पनि विद्वान हुनुहुँदो रहेछ। अनि म विद्वान हुन चाहन्छु, मेरो प्रभाव विश्वभर फैलाउन चाहन्छु, म के गर्नुपर्छ त भन्दा शिवजीको तपस्या गर्नुपर्छ तपाईँले भन्ने सल्लाह पाएपछि तपस्या कहाँ बसेर गर्ने त भनेर खोज्दै खोज्दै हामी अहिले काली गण्डकीको नजिकमा छौँ। यही काली गण्डकीलाई पछ्याउँदै त गङ्गाबाट पछ्याउँदै चाहिँ गण्डकीमा आइपुग्नुभयो, काली गण्डकीलाई पछ्याउँदै ऋणीसम्म पुग्नुभयो र ऋणीबाट चाहिँ पाणिनि तपोभूमिमा त्यहाँ पुग्नुभयो र त्यहाँ तपस्या गरेर सिद्धि प्राप्त गर्नुभयो। शिवजीलाई खुसी पार्नुभयो। शिवजीले डमरू बजाउनुभयो। डमरू बजाउँदा 14वटा आवाज निस्क्यो। त्यो आवाजलाई सूत्रबद्ध गरेर मलाई लाग्छ झन्डै 4000 श्लोकहरूको अष्टाध्यायी बन्यो। पाणिनिको कौमुदी पनि भनिन्छ, अष्टाध्यायी पनि भनिन्छ। र अहिलेको भाषाको मूल जरो अष्टाध्यायी मानिन्छ। त्यस्तो पवित्र ठाउँ यसलाई विश्व समुदायसँग कसरी परिचित गराउने, कसरी यो ठाउँमा बाहिरबाट आउने मान्छेहरूलाई व्यवस्थित रूपमा त्यहाँ बस्ने, तप गर्ने, ध्यान गर्ने, अध्ययन गर्ने वातावरण बनाउन सकिन्छ, त्यसैमा चिन्तन गरिरहेको छु, त्यसैमा लागिरहेको छु म।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन उद्देश्य लिएर नेपाल र अमेरिका बीचको सम्बन्धलाई पुलको माध्यम बन्ने प्रयत्न गरिरहनु भएको छ, यो सफल होस् र तपाईँहरूले भने जस्तै अन्तर्राष्ट्रिय लगानी नेपालमा भित्रने, नेपालका छोरा सन्तति नाति नातिना जो बाहिर हुनुहुन्छ उहाँहरू फेरि नेपाल फर्केर एउटा लगानी गरेर नेपाललाई नै आफ्नो ठाउँ बनाउने खालको चाहिँ एउटा तपाईँले भने जस्तो लगानी मैत्री वातावरण राज्यले दिने पनि प्रयत्न गरोस्। यहाँहरूको घचघच्याउने काम यहाँहरूले सदैव गर्नुहुनेछ भन्ने आशा पनि हामी गर्न चाहन्छौँ। पछिल्लो समय सबै भाइ बहिनीहरू जसो 11-12 पढेपछि विदेश जाने भन्ने खालको एउटा ट्रेन्ड नै बसेको अवस्थामा फर्कनु कसरी पर्छ भन्ने पनि यहाँहरूले सिकाउनु हुनेछ भन्ने आशा गर्न चाहन्छौँ। पाणिनीको कुरा आएको छ, त्यो गाउँपालिका अर्थात् त्यो ठाउँलाई विश्वमा चिनाउनका निम्ति जुन उद्देश्य बोकेर तपाईँ हिँडिरहनु भएको छ, यो उद्देश्य सफल होस्। समय दिनुभएकोमा हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि यो हजुरको चाहिँ लोकप्रिय सञ्चार माध्यमबाट आफूलाई लागेका कुराहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो हामी बिचमा भएको जुन संवाद छ यो हेर्नुहुने सुन्नुहुने व्यक्तित्वहरू पनि एकपटक पाणिनी तपोभूमिमा टेकेर त्यहाँ पाइने शान्ति, त्यहाँ पाइने ऊर्जा प्राप्त गर्नलाई चाहिँ प्रयास गर्नुहुन, आउनुहुन त्यो पाणिनी तपोभूमिमा म अनुरोध गर्दछु। यहाँहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।